मिलेरै बसौँ भने नि बिचरा उसले त मिलेर बसौँ भने बिचरा नि त।
बसेस् मिलेर बसेस् त। अब एउटा आँखा फुटिसक्यो मिलेर बसेँ मसँग।
फोन गरेर मैले बोलाइदिन्छु, सबै मान्छेलाई बोलाउँछु है, अन्त जब जे गरे गर्नुहोस्।
कसलाई बोल्नु त मारेर फालौँ जस्तो होला कुन्नि किन
त्यसो गर्ने होइन के बाबु, किन तपाईँको दिदी बहिनी छैनन् र? बुढा मान्छेले चाहिँ ए बाबु धाउनु के छि छि
छोडिदिनु कि केही हुन्न, मारे नि मार्छ, म मर्छु आइज।
फाल्छु क्या मैले? है यो पोखरो गइसकेन दिदी भन्नु त, मैले यसलाई मारेर फालिदिन्छु।
अर्काको छोरी ल्याइसकेपछि त्यसो फाल्न पाइन्छ र? हुँदैन बोल नानु, नानु तिमी नबोलाउने मुख चुप जानु भयो के बाबु, हुन्छ के हुन्छ त्यो त यसो नगर्नु के
70,000 खर्च भयो क्या दिदी मेरो। मलाई थाहा छ त 70,000 मैले कति खर्च गरेँ।
हुन्छ।
भयो भयो बहिनी भएन भएन बहिनी
मुख मुख लाग्छ राख्छ मुख मुख
बहिनी हुन्थ्यो मुख लगाऊ छोरा मान्छेको जात हो, भोलि भर्खर हान्न नि सक्नुहुन्छ। अहिले पो म छु तिमीलाई चुट्टा छु। अब रानी कहाँबाट लिएर आउनुहुन्छ र? एउटा रानी फालिसक्नु भयो, कुन रानी लिएर आउनुहुन्छ?
छैन जसरी उता गएर कुना टिकी टिक्री टिकी टिक्री के पार्छ यस्तो फेरि जाने हो दिदी सूर्यपुरा मै नि कहाँ मै नि जानु नि
मैले शीतल म अगाडि अटो नि भनेको बेला पाइँदैन कि, अटो पनि भनेको बेला पाइँदैन।
है त्यो त अटो चल्दैन न।
चल्न चल्छ, कहिले झ्याप्पै आउँछ, कहिले अहिले आउँदैन। हजुर कहाँनिर हो र?
है
कहाँनिर हो र हजुर घर?
मेरो त यहाँ त होइन, मेरो त प्युठान हो के।
बसाइ त होला नि कि प्युठानदेखि आउनुभएको र भर्खरै?
हो
अनि यहाँ कसलाई भन्नु?
यो के यो छ यहाँ पछाडि।
ए म त हेर्दाखेरि हेरेको भाइ।
हामी यहाँ खसाएको त यसको उपचार गर्नलाई हो।
हजुर
7-8 दिनसम्म हस्पिटल बस्यौँ।
हजुर
यसो न्यु खोज्ने बित्तिकै यसो हल्का यसो हानेको थिएँ, लाएर लोटेर पछि आएबाट
यस्तो हान्नुहुन्छ कति बेसरी गोचर्दिन थियो, त्यसै यस्तो हानेको थियो अरे।
भोलि त तैँले त्यस्ता कुरा गर्नुहुन्न क्या तैँले नि त।
यस्तै आफूलाई त्यो यस्तै आफूलाई भएको भए कस्तो हुन्थ्यो, कति दुनियाँ थाहा न तपाईँलाई।
कहिले कहिले आजै हो, हिजो अस्ति हस्पिटल गएको नि होइन।
हजुर 4-5 दिन भयो है।
कहिले कसो अब
नानी चाहिँ पचकै फुटेछ क्या,
ए सरेको होइन, कहिले कहिले हान यसो गर्छ भन्दा नि झ्याप्प जान्छ जहाँ त पर।
होइन बेसरी नै गोचर दिनुभएको
त्यसको मेरो गरै मिलेन क्या। ल त मैले मिले त
त्यही त नि, त्यही हिँड्नु कि त्यही गराइदिउँला कि मैले
थियो। जान्न
म त यस्तो ला मिले त मारेर फालेर हिँडौँ जस्तो
भन्दैछु। हजुर
जान्न
लाग्छ। नभए झरेँ
होइन, त्यस्तो नगर्नु, झगडा गर्नु भएन, मिल्न पर्यो।
मायाबाट किन हान्नुहुन्थ्यो र तपाईँले?
माया गर्ने यस्तै हुन नि त पऱ्यो नि।
त्यस्तो नगर्नु,
त्यो रिस उठ्छ नि कहिले काहीँ त गाडी साडी लएर फालेर सँगै मुन्टाइदिनु जस्तो लाग्छ क्या।
होइन होइन त्यस्तो गर्नुहुन्न, गर दशाले पनि त्यस्तो हुन्छ। मैले त कुकुर रहेछ कि भनेदेखि नै त साइडमा म त त्यही भएर के होइन होइन सरी, म त अब देखिनँ त्यतातिर हुनु रहेछ यसले।
कुकुर त कुकुरै हो, बेहोरा त कुकुरकै जस्तै छ।
अनि यहीँ भन्दाखेरि के भएछ र भने फेरि खत्नाइछ र घर भन्छु भन्न खोजेको हो।
त मन नछु, मन छुँदै नछु त मलाई। दुखे मोर
दुख्यो होला नि त बडा बिचरा,
मोरै नै हुन्थ्यो।
साँच्चै दुहो के
सुतेको भए हुन्थ्यो कुरै सुत्नु भयो
दुखे क्या दिन त फेरि हानौँ त आँखा एकपल्ट बच्चाएर झन्। न्यु नखोजेको त्यस्तो आँखा हुन्थ्यो।
हुन्न त अरूलाई दिनु आफै पैसा खर्च गर न।
त्यहाँबाट आज उपचार गर्दाखेरि लगभग 60-70 हजार रुपियाँ लाग्छ।
लाग्यो नि। अब त्यो नानी भनेपछि त अब हुन्छ नि, सामान्यमा हुन्छ।
अझ नाइन त हालेकै छैन,
ए
नाइन त अब कल दिन्छ र हाल्ने।
के को हान्नुहुन्न नि?
कोही यस्तो छ र कोही आँखा दिने भयो भने एउटा उयो हालिदिनु हुन्थ्यो।
आज मैले 3 दिन को होला नि त बडा बिचरा, यस्तो आँखा दिने भने त संसारै देखिने चिज हो, कसले दिन सक्ला र भाइ?
तपाईँलाई दिनु सक्नु भयो।
त्यो सक्ने कुरा नि हुँदैन नि त, अब संसार देखिने चिज हो नि त त्यो, होइन त? त्यो स्थिति भएपछि तपाईँले गर्नै पर्छ।
त्यो कहिलेकाहीँ त के लाइएछ हेर्नु
दशा लाएर नि हुन्छ, अब त्यसो नगर्नु। अब हान्छु भनेर हानेको होइन होला, तातो
मलाई त।
होइन साँच्चै
रिसमा अब यसो गर्दा हान्दाखेरि अब लाग्यो, अब केले लाग्यो?
होइन, पोलीदेखि हानिरहनुहुन्छ। एक दिन बेसरी गोचर दिँदाखेरि आँखामा लाग्थ्यो रे।
त्यसो गर्नु त भएन नि बहिनीले पनि गर्नु भएन
अब यता काम एकातिर हुन्छ हेर्नु घर, उहाँ अब आमाहरू काम बुहारीले काम गर्ने भन्ने हुन्छ, कसको सुन्ने के?
भन्छन्, सबैको भन्छन्। मेरो मम्मीले पनि भन्नुहुन्छ कि हो अब छोराहरू
घर आमाले भन्छ तेरी बुढीले काम गरिदिने।
त्यस्तो त गर्दिनँ
अब यो कोही त मस्केर बस्छै बस्छै जोतेको बोल्ने को त फेरि त बोल्ने जोतेछु कि
गर्ने होइन कि हुँदैन। भयो छ हो भने भन बहिनी, हुन्थ्यौ छ भन, नत्र भने हुन्थ्यो
होइन।
अझ होइन। अझ मारेर यतै खोल्सामा फाल्दै हिँड्ला र आनन्द होला तै।
आफ्नै हो भने त त्यसो नगर्न हुन्न। भयो भयो बिचरा नगर्नु, त्यसो भने तातो रिस गर्नुहुन्न के पिट्ने होइन, उसलाई त्यस्तो लाग्यो सरी, त्यसो गर्नुहुन्न क्या बिचरा,
को त बोल्ने भन् त? ए तिनी गएका आँसु नदेखा।
त्यसो गर्नुहुन्न, हुँदैन, मिल्न पर्छ।
यस्तो बेला 60-70 हजार खर्च गर्दै
अब के गर्नु हुन्छ त नि, अब
किन हान्नु र फेरि मलाई? नहानेको भए हुन्थ्यो नि।
त तेरो बाउसित नबोली के मैले तँलाई क्यार तेरो तँलाई मैले
भयो बाबु भयो हुँदैन,
कोसित बोलेको थिएन म, बोलेको थिएन कसैसित, त्यतिकै भन्नुहुन्छ।
भयो क्या भयो हुँदैन बाबु।
अन्त बोल्थिनँ भन्छस्।
बोलेको थिइनँ त नि। लौनु न मोबाइल चेक गर्नु।
यति झुट नबोल्ने, यति झुट नबोल्ने हेर्नु, छेपारा अस्ति मान्छे हो।
मोबाइलै नलिनु भयो नि तिमीले पनि। अब तपाईँले मोबाइलै नलिनु, मोबाइल नलिएर हामी मरिन्न होइन। उहाँलाई पनि केही गल्ती छ भने तपाईँले भन्न सक्नुहुन्छ।
दुईजनाले मिलेर बस्नु, अब के भन्यो त्यसो गर्नु।
होइन, अब गाडी चलाउने मान्छे कहिले कहाँ हिँड्न पर्छ, कहिले कहाँ हिँड्न पर्छ, घर कमसेकम अब ढुक्क हो, ढुक्क हो भए पो हुन्छ।
गाडी चलाउने मान्छेको त फोन त कन्ट्याक्ट त आइरहन्छ है फेरि।
अब कसैले फोन त गरिहाल्छन् नि, कसैले
फोन त
जवानीको आँखा फुटाल्नु पर्छ र बरु डिभोर्स दिएको भए हुन्थ्यो नि।
मैले आँखा फुटाइदिन्छु भनेर हो र मैले, मैले आँखा फुटाइदिन्छु भनेर हो र तेरो,
हो भयो कि भयो कि भाइ भाइ त्यसो नगर्नु के बिचरा, अब एक्लै भयो अहिले पो म छु छुट्टा हो र भाइ त्यसो गर्ने होइन के
भन त, म तेरो आँखा फुटाइदिन्छु भनेर हो र। त्यत्र पैसा बल्ल बल्ल गरेको त्यत्र पैसा उडाएँ,
भयो कि भएन बिचरा, अब एक्लै छिने नि, अब कसले स्याहार्छ तिमीलाई? तपाईँ पनि तातो रिस नगर्नु त, उता फर्किनु।
त्यत्र पैसा उडाएँ के भर्खर।
उड्यो त नि, उठ्छ त नि त्यस्तो दबाई गर्नुभयो हो, दुःख हुन्छ, बुवा मम्मी पाल्न पर्यो, यता आफन्ती पाल्न पर्यो, पर्छ पर्छ
त्यस्ता पसिनाले कति कति गरेर कमाएका पैसा हुन् मेरा त्यो। अब गाडी बिग्रे भएर बनाउनलाई पैसा छैन। मैले त गाउँमा हेर्नु, गाउँकाले फेरि यस्तो गरेर उपचार गराउनु भन्छन् भनेर हो। यसको त मैले त त्यो आँखा उहीँ कोचक्के पारेर उहीँ छोडिदिएर बरु अन्धी बनाएर पाल्न मन थियो कि।
भन्छन्, किन नभन्ने हो, गाउँकाले पनि भन्छन्, कुरा काट्छन्, सचुर भन्ने हुन्छन्।
बरु मारिदिनु के आनन्दी हुन्छ।
भयो भयो बहिनी भएन भएन बहिनी
मुख मुख लाग्छ यस, हँ लाग्छ मुख मुख,
बहिनी हुन्थ्यो मुखमा लगाऊ, छोरा मान्छेको जात हो, भोलि भर्खर हान्न नि सक्नुहुन्छ, अहिले पो म छु तिमीलाई चुट्टा छु बहिनी, त्यसो नगर नगर है बहिनी, हुन्थ्यो बिचरा, आँसु त आउँछ त नि भाइ, त्यसो नगर्नु के बहिनी, त्यसो नगर
अझ मुख मुख लाग्न झन् फेरि गोहीको आँसु झारेर, अझ मुख मुख लाग्न झन् फेरि गोहीको आँसु झारेर।
नगर है बहिनी, हुन्थ्यो बिचरा, आँसु त आउँछ त नि भाइ, त्यसो नगर्नु के बिचरा, उसलाई पनि त दुखेरै होला।
बाँदरको मुख देख्दा त्यस्तो छ नि, त्यस्तै छ कि।
त्यही त नि, अब उहाँले अब गल्ती गर्नुभयो त के गर्नु छ त नि, अब त्यही त नि, कि त अब मनै छैन होइन,
त्यो मुख हेर्दा मात्र टिट लाग्ने त तपाईँलाई त भर देख्नौ नि, तर अब रोएपछि टिट लाग्ला।
मनै छैन होइन, आया
होइन
मलाई त यस्तो भएछ नि त यही
चित्न रुन त
आँसु आउँछ
खोल्सामा फालेर यसलाई
काइमेको आँसु त सबैको आउँछ बाबु, मेरो पनि आउँछ, त्यस्तो नभन्नु न त होइन।
त खोल्सामा फालेर जान मन लाग्छ मलाई त।
होइन नि, त्यसो गर्नु अर्काको छोरी ल्याइसकेपछि छोड्ने कुरा नि हुँदैन।
होइन अलिकति त हुन्छ नि यहाँ।
त्यही त नि, अब त्यस्तो छ बहिनी, बहिनी फोन नगर तिमीले पनि
मैले फोन
त्यो दिमाग
मोबाइलै नलिज,
गरेँ के, मैले भनेको कि मलाई मोबाइल नदिनु बरु भनेर।
खराब यसले त मेरो त, यसले त दिमाग खराब गर्यो। मोबाइल
लाउनु के तपाईँ चलाउनु त मोबाइल भनेको त मैले।
मोबाइल नलिज।
मैले अहिले भनेर हुन्छ र उत्थेर त मैले चलाइसकेर चलाउने बेला छैन जसरी उता गएर कुना टिकी टिक्री टिकी टिक्री के पार्छ यस्तो फेरि, छैन जसरी उता गएर कुना टिकी टिक्री टिकी टिक्री के पार्छ यस्तो फेरि।
श्रीमान यस्तो हरामी हुनुहुन्छ, रुचाउनु न भने नबोल, नबोलेर हामी मऱ्यो।
यस्तासित नि कुन आजभोलिको जमाना आएर नि यस्तो गर्छ।
अब के भन्छ नि, अब जिन्दगीमा परेपछि हुन्छ के बहिनी, त्यस्तो हुन्न हो, त्यस्तो उसो गर्न हुन्न
मलाई पनि तँलाई लाम छैन, मैले यसलाई त फालिदिन्छु, यतै फालिदिएर जाम के झाँटीलाई त।
फाल्दै यतै छोडिदिएर जा त्यसमा।
बिचरा भाइ, त्यसो गर्ने होइन केही हुँदैन, रुन पिट्ने होइन,
सर यहीँ यो पोखरा अलिक गहिरो छ नि त, कति गहिरो छ यो?
त्यस्तो गर्ने होइन के, अर्काको छोरी त्यसो गर्नुहुन्न नि, तातो रिस नगर्नु, भओस् कि नभओस्, भओस् कि नभओस् त्यसो गर्ने होइन के, त्यस्तो गर्ने होइन।
यो यो अलिक कति गहिरो गहिरो छ नि यो? यो कति गहिरो होला भन्नु त? यसलाई त यहीँ फालेर मारेर जानु पऱ्यो
भए पनि नभए म छु त, मैले त्यसो गर्नु दिन्छु तपाईँलाई, म त मेरो आफ्नो दाइ भाइ जस्तो सोचेर पनि बोल्ने।
है।
अब त तपाईँले मलाई यसो गरेर लिएर आउनुभयो, अब त्यसो गर्नु भयो, त्यसो गर्नुहुन्न, मर्न नानु नखेलाउ के।
होइन यसलाई त मलाई त राख्नै मन छैन के। हेर्नु त मुख फेरि यसलाई खोजेँ कि यसलाई त
म अहिले बाबु अहिले म छु र पो तिमीलाई मैले हेर्छु र, म नभने तिमीलाई के गर्छु र भन त।
खोजिस् खोजिस्।
नरिस नगर, नबोल के, नबोल बाबु, तिमी नबोल्दै नबोल नानु, नानु तिमी नबोल, हुन्छ मुख चुप गरेर जानु, यता आउनु, आउनु के के त्यस्तो गर्ने भाइ, त्यस्तो गर्ने होइन भाइ, भयो कि भयो हुने, भओस् कि नभओस् मलाई थाहा छैन, ल यता आउनुहोस् त, तपाईँ चलाउनुहोस्, भयो कि
यो यो पोखरा गहिरो छ कि नै दिदी भन्नु त? मैले यसलाई मारेर फालिदिन्छु पोखरा है, यो पोखरा फालिदिन्छु कि यसलाई मैले। यो गहिरो छ कि नै दिदी भन्नु त? न यो तपाईँ यतिको मान्छेलाई थाहा हुन्न कति गहिरो छ पोखरा भन्नु त?
छि, त्यसो नगर्नु के बाबु, किन यसो गर्ने, म त बेकारमा पसेछु भाइ, छ्या
है न कति गहिरो छ के?
गएर भोस् कि नभोस् बिचरा उसको जिन्दगी हो नि, आँखा फुटे पनि त एउटा आँखा त देख्छ नि, त्यसो गर्ने हो र, त्यसो गर्नुहुन्न बहिनी, मुख नखेलाउ कि तिमी, अरू मान्छेको सामुने खेला एक्लै छौ कि तिमी, छोरा मान्छेले
जिन्दगी बिगार्दै बिगार्दै अब नि
फाल्नु कि
चाहिँ ए बाबु यता आउनु के, छि छि,
छोडिदिनु कि केही हुन्न, मारे नि मार्छ, म मर्छु आइज।
फाल्छु कि यसलाई मैले? है
अनि मऱ्यो भने म यहाँ बसेछु अनि मलाई के भन्यो नि
मार आइज,
नै
फेरि,
केही हुन्न, तपाईँ जानु।
मैले यसलाई पोखरा फाल्दै जान्छु कि दाइ। यो गहिरो छ नि दिदी?
छे म त चाहिँ कस्तो बेकारमा म त पसेछु बाबु। त्यसो भए तपाईँ कहाँ हेरान जाने त्यहीँ जानुहोस् र, अनि म त्यहाँ झर्छु र अनि तपाईँ जे गर्नु गर्नु होला के।
होइन कि मुख मुख लागेकोले गर्ने कि अझ
अँ के बहिनी मुख नखेलाउ के हुन्थ्यो, तिमी एक्लै छौ नि, साथमा कोही छैन, किन मुख नखेलाउ के, तिमी साथमा छौ भने बल्ल मुख खेलाउ के भन बहिनी, त्यसो नगर के तिमी बाबु।
किचकिच गरेर यो पोखरा कति गहिरो छ भन्नु त?
हे बाबु त छ्या कस्तो हुनुहुँदो रहेछ भाइ, यसो नगर्नु के मलाई के भन्ला अहिले, त्यसो नगर्नु
अब एक शब्द बोल्छु, यही पोखरा छ नि, यही पोखरा यहीँ फाल्दै हिँड्छु,
गर्ने होइन नि। म त यहीँ फोन गरेर बोलाउन सक्छु नि, म त त्यस्तो गर्ने होइन, हुँदैन
यसलाई फाल्दै जाऊँ कि है?
हो, त्यस्तो गर्ने होइन, कहीँ पनि होइन। म नभए पनि त्यसो नगर्नु कि बाबु, त्यसो गर्ने होइन।
तपाईँले कसैलाई नभन्नु, फालिदिन्छु कि
अँ त्यस्तो गर्ने हो, गर्ने होइन, गर्ने होइन
पछि पछि पछुताउनु।
न त तपाईँ जानु, मैले यसलाई फाल्दै जान्छु कि।
बाबु, त्यस्तो होइन। म जान्छु तर होइन, मैले देखिसकेपछि मैले मुख चुप लगाएर बस्नु र भोलि बिहान अरूले गर्ला, अरू मेरै बुढाले गर्ला, मलाई यसो गरेर भन्ने हुन्न र, त्यसो गर्ने होइन नि।
कसले हो कसले तपाईँलाई के थाहा त? तपाईँले कसले कसले भन्नुहुन्छ, फाल्दै जान्छु कि यसलाई है?
अँ त्यस्तो काम हुन्न, म बरु फोन गरेर मैले बोलाइदिन्छु, सबै मान्छेलाई बोलाउँछु है, अन्त जब जे गरेर गर्नुहोस्।
कसलाई बोल्नुहुन्छ त?
अब मेरो साथीलाई म गर्छु, अब यो बाबुले मलाई यहाँसम्म ल्याइदिनु भएको, मलाई केही थाहा छैन भन्छु, अब फेरि भोलि आना तैँले देखेँ त्यसो भन्ने हुन्छ।
तपाईँलाई थाहै हुन्न कि तपाईँ जानु र म तपाईँ पछि फालिदिन्छु कि है?
हुँदैन, त्यसो नगर्नु, यहाँ खोलाको सामने हिँड्नु, उता हिँड्नु, खुरुको हिँड्नु।
के खोला फाल्दिनँ भने पोखरा के ठुलो बेला छैन रे हो।
पर्खिनु परेन, पर्खिनु छैन के छैन, हिँड्नु।
है डुबाउनु न यो पोखराले।
नाटक गर्ने भाइ। छ्या,
है
म हिँड्न नसक्ने मान्छे होइन, त्यसो नगर्नु के बिचरा। उसको पनि त जिन्दगी, तपाईँको पनि त बहिनी होला, दिदी होला।
होइन यस्तो हुन्छ कि मैले यस्तो त मैले राख्दिनँ। हेर्नु यस्तो त मैले
तपाईँले उसको बाउ आमालाई अथवा दाजुभाइलाई बोलाउनु सल्लाह गरेर तपाईँले उस गरिदिनु लगाइदिनु नि त बरु।
उसका पनि मलाई चाहिँ भिराउँछन् को
अनि माग्न आएर लगेपछि त बिराइहाल्छ।
त्यही फेरि मुख लगाइछ त।
मुख लागेको होइन कि यो?
तैँले नसुन्ने त तँलाई फाल्न चाहिँ पर्ने हो मैले यहाँ।
भयो के
फाल्न चाहिँ पर्ने भयो त एकछिन चुप लाएर बस्न सक्दिनस्?
भयो के बाबु, नगर्नु के यसो गर्नु, नबोल के नानी, नबोल तिमी एकछिन नबोल। तातो रिस हुन्छ कि छोरा मान्छेको, एक थप्पड पिटे नै रोएर बस्ने बरु, सहन पऱ्यो नि के गर्छु नानु।
उता ठोकेर मैले अलि अलि यता बस।
देख्यौ माया त छ नि फेरि, देख्यौ माया त छ नि फेरि, साँच्चै किन हेर त, त्यति माया पनि त रहेछ गरे, त्यति माया त्यति ठोकिलो भने त्यस्तो फाल्नु भन्ने हो।
के को माया हुने?
हे भगवान्,
आँखा ठोकेर फेरि मलाई चाहिँ खर्च गर्नुपर्छ क्या। यो भेजा यो भेजा यो मान्छे पनि मारेर नै हिँड्ने यस्तै मान्छे।
त्यसो गर्ने
के बोलेको र तपाईँ?
तँलाई मैले भने नि मुख नखेला भनेर।
गर्ने होइन कि
के त्यति फाल्नु तपाईँ झर्नु, मैले फाल्छु कि त्यो म फर्किँदा
होइन
खालि पनि त तपाईँलाई एउटा निर्णय त गर्छ नि, गर्दैन र?
है
तपाईँ कि त्यसै उम्किन पाउनुहुन्छ र? ल भन्नु त।
भने होइन तपाईँ झर्नु यता, म फर्किँदैन फाल्दै जान्छु कि।
म त झर्छु, मैले माने तपाईँको गाडीमा म नबसे, मलाई भर्खर लिन पनि आउँछ, मैले फोन गरेँ नि त हुन्छ।
तपाईँ फेरि नभन्नुलाई फेरि यिनीहरूले
किन नभन्ने नि अचम्मै? त्यसो तिमी घर रुममा बस्न पर्थेन, यसरी किन हिँडेको त फेरि यस्तो भयो भयो बुढाबुढीको डिस्कस परेको भनेपछि तिमी किन आइक्यौ ल भन त?
होइन कि
यो रोएर आँखा अर्को आँखा पनि झन् उसो हुन्छ, थाहा कि नै? नगर्न नचाउनु के भाइ, त्यसो गर्ने होइन कि।
आँखा त यसको त चाहिँ 70,000 खर्च भयो क्या दिदी मेरो।
भयो के बाबु, हुन्छ के हुन्छ, त्यो त कसरी कमाउनु पर्छ त्यो आफूलाई थाहा हुन्छ, त्यसो नगर्नु, किन त्यसो गर्ने बिचरा।
मलाई थाहा छ त 70,000 मैले कति खर्च गरेँ। 4-5 दिनसम्म हस्पिटल राखेर 70,000 खर्च गरेर त्यहाँ लिएर आउँथ्यो।
हो राख्नु अब दबाई हानेपछि त दबाई त गर्न पर्यो नि,
त्यहाँबाट मैले कमसेकम यता यो सुनेको थिएँ कहाँ थियो भने त्यो गरेर लिएर जानु पऱ्यो भनेर गएर हिँड्ने जस्तो क्या मान्छे पनि।
त्यसो गर्ने होइन कि। अब तातो रिसमा यसो गर्ने होइन नि बाबु, त्यसो गर्ने होइन कि। होइन तपाईँले मान्नुहुन्छ भने मैले त्यहीँ लैजान्छु र तपाईँलाई यसो रेखदेख गराइदिन्छु, त्यो अक्षताहरू हेराएर तपाईँलाई मैले पठाइदिन्छु। भोलि बिहान आएर तपाईँ आफै दबाई गरेर पनि जान सक्नुहुन्छ, त्यो मलाई मतलब छैन होइन।
फाल्तलाई त मारेर फालौँ जस्तो होला कुन, त मारेर फालौँ जस्तो होला कुन किन
त्यसो गर्ने होइन के बाबु, किन तपाईँको दिदी बहिनी छैनन् र?
यस्ता छैनन् क्या मेरो त अलिक, मेरो त गति लाखानको
छन्, मैले माने, तर त्यो ठाउँमा नभए, त्यसमा नभए भने तपाईँको दिदी बहिनीलाई त कसैले त्यसो भन्यो भने तपाईँको मन त रोला नि, उसको त दाजुभाइ होला नि, बुवा मम्मी होला, त्यसो गर्ने
त्यसमा के मेला मैले भन्नु त।
दाजुभाइको ठाउँमा त म पनि ठिक छु के अरे।
होइन नि। अनि त्यसो नभन्नु के, जस्तो भने आफ्नोमा त आफ्नो माया लाग्छ नि, त्यसो गर्ने होइन कि।
त्यसो मैले यसलाई के भन्नु
के गर्ने तपाईँ कुन ठाउँमा आउनुभयो, कुन लग्ने हो, कुन स्थितिमा अब गर्ने हो, बुढाबुढी मिल्ने हो, राम्रोसँग मिल्ने, तपाईँलाई मिल्नै छैन, तपाईँसँग उहाँ दुईजना तपाईँसँग हुँदै हुन्न भने उसको नि बुवा आमालाई गार्जेनलाई बोलाउनुहोस्, तपाईँको गार्जेनलाई बोलाउनुहोस्, सल्लाह गर्नुहोस्, है कि नै बहिनी?
कुरो
अनि हामी मिलेर बसौँ।
अनि मिलेरै बसौँ भने नि बिचरा उसले त, मिलेर बसौँ भने बिचरा नि त,
बसेस मिलेर बसेस त। अब एउटा आँखा फुटिसक्यो मिलेर बसे मसँग, बसेस मिलेर बसेस त।
मिलेर बसौँ भने बिचरा नि त।
अब एउटा आँखा फुटिसक्यो मिलेर बसे मसँग।
अब मिलेर बस्ने भनेपछि त अब किन बोलाउनु पर्यो बुवा आमालाई, किन टेन्सन दिनुहुन्छ ल भन्नु त? बुवा आमालाई पनि टेन्सन हुन्छ, गए पनि त राख्नु त पऱ्यो नि, अब स्याहार्न परेन र, स्याहार्न परेन तपाईँ ल्याइसकेपछि किन नस्याहार्ने हो त?
को मिल्छ यसको? एउटा आँखा गइसक्यो यसको। मैले अब यति कानी राख्ने त्यहाँबाट, मैले त कानी त स्याहार्दिनँ, मैले त कानी स्याहार्दिनँ कि
अब रानी कहाँबाट लिएर आउनुहुन्छ र? एउटा रानी फालिसक्नु भयो, कुन रानी लिएर आउनुहुन्छ र?
त्यही रानी लिएर आउँदा यस्तै भइयो। त्यो राम्ररी छैन ल्याएर त्यहाँबाट खालि टिकी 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 मेसेज त्यो भएको तिमी मेसेजहरू जस्तो सुकै आएको तिमी जस्तो सुकै।
नचल्नु के, छ्या म त पागल हुनु। त्यसो गर्ने होइन के, हिँड्नु छ्या।
त्यसो के गरेर मैले राखौँ र
राख्नु त पऱ्यो नि, कस्तो कुरा भर्खर राख्ने होइन र?
म छोडेर जान्न जान्न, म त छोडेर
हो त्यति माया खा बिचार, तपाईँको नानी माया छ, उसको पनि माया छ बरा। उसले पनि भन्छ ठोक, तपाईँले भन्नुमा ठोकेला भन्न।
जान्नेस्। त्यसो अलि यता बस, त्यसो बिचमा बस।
जान्न जान्न।
बिचरा डराइछन् उताको फर्किनु के बिचरा हो त नि बरा। छ्या यिनीको दुईवटा देखेर त म त
अझ हाँसे फेरि हेर्नु त, एउटा आँखाबाट आँसु आयो, एउटा हाँसी छ। त्यसलाई के आराम दिदी मैले भन्नु त है।
के गर्ने हो र लाने नि, अर्काको छोरी ल्याइसकेपछि त्यसो फाल्न पाइन्छ र?
हो र
मैले त नदेखेर कुकुर भन्दाखेरि त कुकुरै हैछ क्या भनेको थिएँ त साँच्चै। रामा रामा राम, मैले त त्यही भन्नु, मान्छे त मैले देख्दै देखेको थिइनँ भगवान्को कसम।
बिहानी त कुकुरका यस्तै छ है। मैले चलाउनुहोस् भयो। त्यसो भए मैले राख्छु
अनि भगवान् रात पऱ्यो के मलाई
जाम जाम।
जानेर। त्यसो भए त हेराउनु के जानु पर्छ, मिलिस के त फर्कीमा हामी त्यहाँबाट
अँ यो आएर लैदिउँ न त्यो ठाउँमा।
हेराउनु जानु त पर्दैन। अब त्यस्तो गरिदिनुहोस् मिलिस। त्यसो आँखा खोल्त, त्यसो आँखा खोल्त
छैन त्यसै हो,
हो देख्यो त।
नाटक पारेका मलाई हैछ त गरे। छ्या बेइज्जती रहेछ नि मेरो त।
मेरो आँसु
अनौठो गर्ने मान्छे हल्काइ त यिनीहरू त। भयो म झरेँ, म गएँ, भयो कट भयो।
दिदी सुन्नु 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 न, सुन्नुको कुरो सुन्नु त, यहाँ सुन्नु त, होइन कि यहाँ सुन्नु त, यहाँ क्यामेरा लगाएको थियो, हामीले मजाका भिडियो गर्छौँ, म सागर खड्का हौँ, यिनी सबुन तिनीहरू गिफ्ट गिफ्ट उनीहरू हामीले चाहिँ आज तपाईँलाई छोडिदिन्छौँ हिजो।
यस्तो गर्ने मान्छे भाइ छ्या गर्छु गर, मलाई बेइज्जत छ्या भ बेइज्जत बेइज्जतीहरू यस्ता पनि हुँदो रहेछन्।
तपाईँ जति राम्रा कुरा गर्नु, तपाईँलाई हामीले सोधेर ल्याएका, हामीलाई नि यत्रो बेर कोही मान्छे भेटिएको थिएनन् कसलाई उल्लु बनाउने भनेर।
छ्या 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 बेइज्जती बर है
पतन पतन त पतन थियो नि त।
तर यो ठाउँमा साँच्ची भए पनि मैले आज दुःख पाउनुहुन्छ।
अँ के साँच्चै कोही यस्तै परेर आयो भने पनि तपाईँले उद्धार गर्नु रहेछ, तपाईँ यस्तो महिलाहरूको हकहितमा बोल्नु रहेछ, खुसी लाग्यो दिदी तपाईँलाई मेरो तर्फबाट नमस्ते छ एकदम है।
ब बेइज्जत है त। म त मुटुकै दुःख मरे त भर त छ्या राम राम। म त औडा भयो, गर्मी भयो, म त हिँड्न जान्छु बरु।
ल यहाँ सुन्नु, दिदी यहाँ सुन्नु त, सुन्नु न तपाईँ यहाँ सुन्नु, यति राम्रो कुरा यहाँ ऊ नचलेर हो कि मैले यहाँ तपाईँलाई मैले चलाइदिन्छु।
भयो भयो, म त गर्मी भयो, औडा भयो भयो क्या, म त कस्तो गर्मी भयो।
यति राम्रो कुरा गर्नु नि तपाईँले साँच्चै भन्ने नि तपाईँसित भेटेर
राम राम, मैले मान्छे देखेको चढ्दाखेरि मैले मान्छे नि देखेको थिएन।
पछाडिकोलाई देख्न थिएन।
नाइ भगवान् कसम देखेको थिएन म त।
तपाईँलाई हाम्रो तर्फबाट यो गिफ्ट, यहाँ सुन्नुहोस्,
पुग्दैन यहाँ मुटुकै कस्तो भयो आफ्नो बिना साह्रै। छ्या, दुइटै उस्तै त नि म त, मलाई मतलब भएन अब त।
यहाँ सुन्नु न, एउटा यस्तै गरेर हँसाउँछौँ। म त मान्छेहरूको मन कस्तो हुन्छ भनेर हामीले चाहिँ बुझ्छौँ क्या खासमा। तपाईँको लागि हाम्रो तर्फबाट हाम्रो एउटा मायाको चिन्ह हो यो, जस्तै तपाईँले माया गरेर कसरी बोल्नुभयो नि त्यस्तै माया गरेर यो गिफ्ट तपाईँलाई मेरो तर्फबाट लाउँछु। यसमा यहाँ सुन्नु त, यसमा चाहिँ अहिले गरेको भिडियो आउँछ है।
छ्या, उजानु ए कस्तो भयो
तपाईँ त भिडियो हेरेर यति तपाईँलाई हाँसो लाग्छ नि।
भयो।
तपाईँ एकदम समाजसेवी लाग्यो दिदी, मेरो तर्फबाट एकदम नमस्ते छ। यो मायाको चिन्ह तपाईँलाई एउटा सम्मान गरेर हजुरलाई एकदमै यो ल्याइदिनुहोस् प्लिज, यो लिनु त एकपल्ट लिनु न दिदी।
छ्या, मुटु पनि कस्तो भयो क्या मलाई त। यस्तो मान्छेले कस्तो यस्तो गीतलाई किन गर्यो होला भनेर यहाँ मुटु दुख्यो।
एउटा न्याय गर्ने मान्छे जस्तो लाग्यो कि
सक्छु नसक्ने होइन, ठाउँमा म बोल्न नसक्ने होइन, म बोल्छु गर्छु।
होइन, एकदम बोल्न सक्नु लाग्यो। यो सुन्नु त, यो हाम्रो तर्फबाट मायाको चिन्ह ल्याइदिनु।
बरे कस्तो भयो कि मेरो मुटुकै के भयो के भयो थाहै भएन मलाई त।
अब त हेर्छिन् क्या आँखा यिनले के कोही
उजानु अझै नानी पनि छैन। छ्या,
त्यही पनि भयो होला नि साँच्चै रुँदा उठ्दा त
के
अनि
रियलमै चाहिँ भन्नु लाग्यो नि।
साँच्चै जो भन्ने भयो नि त।
भगवान् कसम म त मेरै उसमा भयो जस्तो सोच्ने कि भन्नाले अब आफ्नो दिदीबहिनी दाजुभाइ हुन्छ नि, त्यो फिल भयो क्या मलाई त।
भयो नि।
अरूभन्दा नि
सरी त्यसको लागि कान छोपेर सरी गर्छु यता एकदम सरी दिदी, एकदम
अझै त्यहाँ चिनेका मान्छेले चिनेन मलाई, गाडीमा हिँडेर यसो भन्ने भनेर पनि मैले भनेको किन तपाईँलाई?
हो भन्नुभएको एकदम तपाईँको कुरा एकदम जेन्युन छन्। यो
अझै मैले तपाईँले छोड्नुहुन्छ भने मैले फोन गरेर मैले मान्छे सबै बोलाउँछु पनि भनेको थाहा थिएन।
हाम्रो गिफ्ट लिनु त, यो लिनुहोस्।
छ्या, के उसले ल्याउने हो र?
यहाँ सुन्नुहोस्, यहाँ जेएस प्र्याङ्क नेपाल भन्ने छ, यसमा यस्तै यस्तै रमाइला रमाइला भिडियोहरू आउँछन्, तपाईँले युट्युबमा गएर हेर्नु होला। अनि दोहोरी गीतहरू मन पर्छन् भने यता डिजिएस नेपाल लेखेको छ, बुटोलमा मेरो आफ्नै स्टुडियो छ, लाइभ दोहोरी स्टुडियो इन्द्रेणी जस्तै। त्यो म आफै एउटा गीत पनि गाउने मान्छे हुँ होइन।
त्यो आँसु पनि कताबाट आयो होला क्या मेरो, बरु मेरो आँसु आयो अझै।
यो तपाईँलाई मेरो तर्फबाट तपाईँले किनकि साँच्चै रोएछिन् पनि कि पछाडि हेर्छु त आँसु पनि निकालेको बिचरा, आफै चक्क पऱ्यो। प्लिज यो ल्याइदिनुहोस् हाम्रो तर्फबाट, लिनु त यति। यो तपाईँलाई पछि एउटा यस्तो सम्झना हुन्छ, यसरी म परेको थिएँ।
छ्या, यो जिन्दगी त मैले त मर्ने बेला नि बिर्सिन्न होला के।
यो तपाईँले जिन्दगी बिर्सिनुहुन्न, तपाईँका छोरा छोरी जो दिदी बहिनी जो हुनुहुन्छ, दाइ भाइ जो हुनुहुन्छ, सबले हेर्नुहुन्छ। मेरो यति तपाईँले यस्तो अनस कुरा गर्नुभयो भने, साँच्ची के यति राम्रो कुरा गर्नुभयो कि म एकदम तपाईँलाई सलाम गर्न चाहन्छु। मेरो तर्फबाट एकदम नमस्ते पनि छ।
मेरो तर्फबाट नमस्ते छ।
हामी त्यस्तो साँच्चै हामी त्यस्तो गर्दिनौँ। हामी यो चाहन्छौँ कि यो समाजमा यस्तो नहोस्, कसैले पनि यस्तो नगरोस्। अब माया प्रेममा पर्ने मान्छेहरू, विवाह गरेर श्रीमान श्रीमती भन्ने मान्छेहरूले पनि यस्तो कसैले नगर्नुला। यदि गरिहाल्न छ र त्यस्तो परेछ भने त त्यो यसरी हिँडिरहेको बेला यस्तै दिदी यस्तो मान्छे उसलाई भेटियोस् र बचाओस्। दर्शक पनि यतासम्मको भिडियो हेर्नुभयो, पक्कै पनि देखिसक्नुभयो दिदीले गरेका कुराहरू। अब हामी यसरी हिँडिरहेको थियौँ, एकदम यस्तो अनस मान्छे हुनुहुँदो रहेछ। दिदीको नाम चाहिँ के हो?
मिना श्रेष्ठ,
मिना श्रेष्ठ दिदी हुनुहुन्छ। यहीँ यो अहिले हामी चाहिँ यो कलोनीदेखि यता देउपारदेखि चढ्नुभयो तपाईँ, यता सूर्यपुरा जाँदै थियौँ।
देवपारदेखि। हजुर,
सूर्यपुरा वास्तवमा हामी जाने काम केही पनि छैन, हामी यत्तिकै यहाँ तपाईँ यो बाटो हिँड्दैछौँ।
मेरो पनि होइन छोरो कुरा त थियो, बहिनी छु।
यता म आइरहन्छु प्रायः, हाम्रो यताका दिदीबहिनीहरू भाइहरू परिरहनु भएको छ, तपाईँले कन्टेन्ट हेर्दा पनि थाहा छ, तपाईँलाई हाम्रो भिडियो हेर्दा पनि थाहा छ। सो आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यो सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। अब अर्को भिडियो नआउन्जेलसम्मको लागि हामी बिदा हुन्छौँ। टिल then तपाईँ जे सुकै गर्नुहोस्, तर आफ्नो बुवा आमालाई माया गर्नुहोस्, सानालाई माया गर्नुहोस्, ठुलालाई सम्मान गर्नुहोस्, वरिपरि आफ्नो समाजलाई सुधार्नेतिर लाग्नुहोस्, जातीय भेदभावलाई बन्द गर्नेतिर लाग्नुहोस्, केही न केही नयाँ काम गर्नुहोस्, केही न केही पाठ तपाईँबाट कसैले सिकोस् भन्दै अहिले पनि छुट्छौँ, बाई बाई, नमस्ते। दिदी एकपल्ट बाई गरिदिनु, यो भिडियो सेयर गरिदिनु ल भन्नु त,
यो म त भन्नु मलाई कस्तो।
भन्नु
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु।
यो भिडियो माया गरिदिनु ल भन्नुहोस् ल,
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले।
यो भिडियोलाई माया गरिदिनु होला भन्नुहोस्,
यो
भन्नु।
भोकी म त मार्छु नि मैले आफन्तीहरूले।
मार्दिनँ नि के, यति राम्रो कुरा त कसले मार्छ र? यो भिडियोलाई माया गरिदिनु ल भन्नु त,
यो भिडियोलाई माया गरिदिनु होला सबैजनाले, च्यानललाई सब्सक्राइब गरिदिनु होला।
च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई।
Bye bye.
ल गाइज छुटौँ ल, फेरि अर्को भिडियोमा भेट्ने बाचासहित।
हे भगवान्।
पहिलाको भिडियो जस्तै यसलाई पनि अति माया गरिदिनु होला। यति सब्सक्राइब यति सेयर आओस् कि मैले यस्ता भिडियो ल्याइरहु। Bye bye.
हामीलाई नि जाँगर आओस्, हौसला बढोस्,
सबुको एक्टिङ चाहिँ वाउ थियो कि।
रुनमा हौसला बढोस्।